होइन, उठाउनु न अलि भुइँतिरको।
छुटाउनुहोस् त।
र आज हाम्रो सोनादाको लागि है धेरै खुसी खबर है। आज हाम्रो दोस्रो दिनमा हामीले यो सोनादा साफसफाई जुन यहाँ हाम्रो गेटवे अफ सोनादा थियो त्यो हामीले सफा गर्नु लागि हामी सबैजना यहाँ आएर सफा भइसकेको छ है। र हाम्रो सोनादाको सबैजना जति पनि यहाँ आउनुभयो हामी सोनादा प्रेमीहरू है, सबैलाई धेरै धेरै धन्यवाद है। हाम्रो सोनादाको मेनली हाम्रो होमस्टेहरू सबैजना आइदिनु भयो। अनि हाम्रो यहाँ सोनादा रनर्स, हाम्रो अर्को छ ट्याक्सी एसोसिएसनको यहाँ हाम्रो प्रेसिडेन्ट पनि यहीँ हुनुहुन्छ है।
ट्याक्सी एसोसिएसन,
र हाम्रो यता ट्राफिक ओसी सर यहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सबैभन्दा धन्यवाद हाम्रो सोनादाको ह्यान्डसम बुढा बाबु है, हाम्रो यहाँ योगेश सरलाई पनि धेरै धेरै धन्यवाद है। हजुर। र यता हाम्रो जो जो यहाँ जो जोलाई धेरै धेरै धन्यवाद। हजुर। अनि हामी राजाहट्टा एक्सप्लोर ग्रुप अनि पछाडि हाम्रो आरजे समीर है, र सबैलाई धेरै धेरै धन्यवाद। अरू कोही छुटेको छ होला? ए ट्राफिकबाट भन्यो हजुर। अन्त को छ? अन्त यहाँ हाम्रो सानसानो भाइहरू पनि छ, हाम्रो ह्यान्डसम ह्यान्डसम केटाहरू छ। अन्त हाम्रो राजाहट्टा छुट्यो है। यति न। हजुर, तुरी होला, यति नै हो है। हजुर। र आज हाम्रो यो काम है हामी सबै मिलेर एकदम राम्रोसँग भएको रहेछ। काइन्डली दया गरेर तपाईँहरूले अबदेखि मैला नफ्याँकिदिनुहोस् होला यहाँ है, किनभने धेरै चिजहरू दसैँको लुगादेखि लिएर हामीले बुटदेखि लिएर सबै यहाँ भेटिसकेका छौँ है। र यसपालि सबैले त्यो लुगा नकिन्ने भएको छ सोनादामा समीर। हुन्छ, thank you very much है, फेरि भेटौँला अर्को कार्यमा।
होइन, हुन्छ सर।
नमस्कार है सबैलाई। अन्त आज यो हामीले सबैजनासँग मिलेर सफा गर्नु पाउँदा अति नै खुसी लाग्यो हाम्रो एसोसिएसनले। र हाम्रो सोनादालाई माया गर्ने यतिको मान्छेहरू देख्दाखेरि एकदमै खुसी लाग्यो। र यो जुन चाहिँ सफाइ गरेर अभियान छ यो चाहिँ सुरुवात हो र यो आउने दिनहरूमा चाहिँ हामीले अब प्राय सबै यो एरिया मात्रै नभएर प्राय होल सोनादा नै सफा अनि सुग्घर राख्नु सक्यो भने चाहिँ हामीलाई एकदमै राम्रो हुन्छ। टुरिज्म पनि माने प्रमोट भएर जान्छ भन्ने चाहिँ मलाई लाग्छ। Thank you.
अलिकति नमस्कार, म सोनादा हिमालयन होमस्टेको एसोसिएसनको प्रेसिडेन्ट अनि हाम्रो यहाँ सेक्रेटरी उहाँ निरुपमा मोक्तान हुनुहुन्छ है। अनि जस्तै अन्त हाम्रो केसियरहरू यहाँ हुनुहुन्छ है। हामी होमस्टेबाट अब धेरै मेम्बरहरू आज हामी एटेन्ड हुनु पायौँ है। विशेष यो शिव मन्दिरको मैला चाहिँ अब अस्तिदेखि हामीले देख्दै थियौँ हो। हाम्रो शरण कालु भाइले चाहिँ बिहान बिहान रनिङ आउनु हुँदाखेरि चाहिँ सफा गर्नु हुँदै उहाँको हामीले अब फेसबुक पेजहरू हेरिराखेको थिएँ होइन, तर अब हामीलाई खुसी लाग्थ्यो। अन्त अस्ति भाइसँग हामीले भेट्दाखेरि सबैजनाले इन्भल्भ गर्नुपर्छ भाइ भनेर चाहिँ हामीलाई सोनादा प्रशासन योगेश सरले बोलाउनु भएको थियो। त्यही सल्लाह अनुसार नै हामी आज यहाँनिर चाहिँ शिव मन्दिरमा सफाई अभियान गर्न सक्षम बनेको छौँ है। अनि यो सक्षम हुनुको लागि चाहिँ म विशेष धन्यवाद चाहिँ हाम्रो ट्राफिक ओसी सबिन सर र हाम्रो आउटपोस्ट सोनादा ओसी योगेश सर ज्यूलाई चाहिँ म हाम्रो सोनादा हिमालयन होमस्टे एसोसिएसनको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु है। किनभने उहाँहरूकै पहलमा चाहिँ आज हामी यहाँ सफा गर्नु सक्षम बनिरहेछौँ है। आउँदो दिनहरूमा हाम्रो सोनादावासीहरू सबैजना आएर चाहिँ आफ्नो सोनादा क्षेत्रलाई राम्रो सोनादा, सफा सोनादा है, ग्रिन सोनादा, क्लिन सोनादा बनाउने सोच विचार चाहिँ सबैजनाले हाम्रो सोनादावासीले है, जस्तै दोकान भयो, ड्राइभर दाजुभाइहरू भयो है, होटल होमस्टे दोकान सबैजनाले चाहिँ यो विषयमा चाहिँ बुझिदिनु भयो भने चाहिँ राम्रो हुन्छ है। अनि एउटा विशेष धन्यवाद म यहाँ हाम्रो राजाहट्टा एक्सप्लोर ग्रुपको भाइहरूलाई चाहिँ म दिन चाहन्छु, किनभने उहाँहरू पनि अहिले मसँगै जोगाजोग गरेर राम्रो राम्रो कार्यहरू गरिरहनु भएको छ है। यहाँ भाइहरूलाई पनि म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद टक्राउँदैछु। धन्यवाद।